नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 838औं भिडियोमा। आजको भिडियोमा मैले 5वटा रोचक बालकथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी बालकथाहरू मनपर्नेछ। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि पहिलो बालकथा रहेको छ फुच्ची भँगेरी। कथाकार अच्युत घिमिरे। एउटा रमाइलो बस्ती थियो। त्यहाँका मानिसहरूका परालले छाएका साना घरहरू थिए। कमाई खाने खेत थिएन, त्यसैले धेरै जसो पल्लो गाउँका धनीहरूको खेतमा काम गरी जीविकोपार्जन गर्थे भने कोही कोही मिस्त्री काम पनि गर्थे। त्यस बस्तीका मान्छेहरूको धेरै धन सम्पत्ति नभए पनि मन चाहिँ ठूलो थियो। दुःख आपत परेको बेला एकअर्कालाई सहयोग गर्थे। हरियालीले भरिएको त्यो गाउँ एउटा सानो स्वर्ग जस्तै थियो। त्यो रमाइलो गाउँमा केही भँगेरा, ढुकुर र परेवाहरू बस्दथे। भँगेराहरूले छानोमा ससाना प्वाल बनाएर आफ्नो घर बनाएका थिए। ढुकुरहरूले रुखमा गुँड बनाएका थिए। परेवाहरू भुइँगल छानाका चेपचेपमा बस्दथे। गाउँलेहरू यी पन्छीहरूलाई खुब माया गर्थे र यो उनीहरूको पनि घर हो भन्थे। ती मान्छेहरू उदार भावनाका थिए। तिनीहरू सबैको घरवास हुनुपर्छ भन्थे र सबैले स्वतन्त्रतापूर्वक बाँच्नु पाउनुपर्छ भन्थे। त्यहाँ पशुपक्षीलाई मान्छेबाट कुनै किसिमको डर थिएन। एक दिन एउटी फुच्ची भँगेरा झोक्रिएर बसिरहेकी थिए। उसका आँखाहरू रसाएका थिए। भँगेरालाई देखेर छेउमा बसेको परेवालाई नमच्चा लाग्यो र भन्यो, बहिनी, तिमी किन झोक्रिएर बसेकी? भँगेरीले रुँदै रुँदै भनी, दाई, एउटा दुष्ट रूपीले मेरो बच्चाहरूलाई गुडबाट खसाएर मारिदियो। अब म कसरी बाँच्ने होला? ऊ बिलौना गर्न थाली। परेवाले सम्झाउँदै भन्यो, बहिनी, त्यो दुष्ट रूपीले हामीलाई पनि दुःख दिन्छ, हाम्रा बचेरा पनि मारिदिन्छ र हामीलाई देखाएर हाम्रो गुटमा जबरजस्ती बस्छ र हामीलाई खेदाएर हाम्रो गुटमा जबरजस्ती बस्छ। उता ढुकुरको पनि त्यस्तै व्यथा छ। काग आएर उसका अन्डा र बचेराहरू खाइदिन्थ्यो। यसरी सोझा भँगेरा, ढुकुर र परेवालाई पर्नु पीर परेपछि उनीहरूले सल्लाह गरे। भँगेरीले भनी, यी दुष्ट पन्छीहरूलाई तह लगाउन कुनै न कुनै उपाय गर्नु पर्यो। त्यसपछि परेवाले भन्यो, अर्काको परिश्रम गरेर बनाएको घर खोस्ने र दुःख दिने लुटाहा दुष्ट रूपीलाई यो गाउँबाट खेदाउनु पर्छ। निकै घोरिएर ढुकुरले भन्यो, त्यो रूपी त फिस्टे नै छ, तर काग त डरलाग्दो र मोटो छ, त्यसलाई कसरी खेदाउने होला? उनीहरूलाई आफ्नो बलबुताले ती दुष्ट पंक्षीलाई गाउँबाट खेदाउन सकिन्छ जस्तो लागेन। अन्त्यमा फुच्ची भँगेरीले जुक्ति निकाली। उसले भनी, साथी हो, यस गाउँका मान्छेहरू असल र दयालु छन्, हामीभन्दा बलिया पनि छन्। यदि हामीले आफ्नो दुःख सुनायौं भने उनीहरूले हामीलाई पक्कै सहयोग गर्नेछन्। बिहानै भँगेरा, ढुकुर र परेवा मान्छेहरू भएको ठाउँमा गए। उनीहरूले रूपी र कागले आफूलाई दिनसम्म दुःख दिएका सबै कुराहरू सुनाए। उनीहरूको कुरा सुनेर मान्छेहरूलाई दया लाग्यो र सहयोग गर्ने वचन दिए। आजको काम आजै गर्नुपर्छ, भोलिलाई राख्नु हुँदैन भन्ने कुरा ती मान्छेहरूले राम्ररी बुझेका थिए। दिउँसो उनीहरू धनुकाँड बोकेर दुष्ट रूपी र कागलाई आक्रमण गर्न लुकेर बसे। जब काग र रूपी आएर ती सोझा पन्छीहरूलाई दुःख दिन थाले, तब त्यही मौका छोपी मान्छेहरूले पनि दुष्ट पन्छीलाई बाण हान्न थाले। चारैतिरबाट आक्रमण हुन थालेपछि काग र रूपीको सातो पुत्लो उड्यो। उनीहरू त्यहाँबाट भागेर एउटा रुखमा गएर बसे। त्यसपछि कागले डराउँदै भन्यो, हामीले धेरै अत्याचार गरेकाले पाप करायो, अब मान्छेसँग मिलेर उनीहरूले हामीलाई मार्छन्। तपाईले भनेको कुरा एकदमै ठिक हो, अब त त्यो गाउँमा भुलेर पनि जानु भएन नि, रूपीले कागतिर हेर्दै भन्यो। त्यसपछि उनीहरू त्यो गाउँमा कहिल्यै फर्केर आएनन्। गाउँमा फेरि शान्ति भयो। सोझो पन्छीहरू रमाएर बस्न थाले। कथा फुच्ची भँगेरी, कथाकार अच्युत घिमिरे। अच्युत घिमिरे विगत एक दशकदेखि शिक्षण पेसामा संलग्न हुनुहुन्छ। 1.5 दशक अघिदेखि साहित्य सृजनामा लाग्नुभएका उहाँका लघुकथा संग्रह र समालोचनाका पुस्तकका साथै नानीका गीतहरू नामक बालकाव्य प्रकाशित छन्। लागौं अर्को बालकथातर्फ। कथाको शीर्षक रहेको छ आकाश छुने रहर। कथाकार अनन्त प्रसाद वाग्ले। अभिराम हरायो। ऊ विद्यालय गएको पनि छैन, घरमा पनि छैन। आज 3-3 दिन भइसक्यो, अभिरामको अत्तो पत्तो छैन।
बाबुआमा, साथीभाइ र छरछिमेकको ओठमुख सुकिसक्यो। उनीहरूले अभिरामलाई खोज्न के मात्रै गरेनन्। घरबारी, वनपाखा, झाडी, बुट्यान सबैतिर खोजिसके। प्रहरीलाई पनि खबर गरे। विद्यालयबाट पनि अभिरामको खुब खोजी गरियो। अभिराम हराउँदा उसको घर उजाड भएको छ, उसको आँगन उदास भएको छ। त्यही उदास आँगनमा दुखी गाउँलेहरू भेला भएका छन्। पिजडामा बसिरहेको सुगा र गोठ अगाडि उग्राइरहेको गाई पनि दुखी देखिन्छ। बहिनी अदिति दाई हराएदेखि रोइरहेकी छ। बाघले नै लगेको भए पनि हाडखोर कपडा केही त फेला पर्थ्यो। अचम्म भयो बा, भिराडोलका काकाले भन्नुभयो। थुम्काली हजुरबाले थप्नुभयो, न डुबेको पो छ कि भनेर पोखरीको पिँध पिँध छामिसकियो। के त्यो फुच्चे धरतीमै छैन त? धरतीमा त अवश्य छ, तर कतै मृगौला बेच्ने निर्दयीले त लगेन? शर्मिला दिदीले शङ्का व्यक्त गर्न नपाउँदै चम्पा आमैले दुविधा देखाउनु भयो। न भागेर सहर पस्यो, न कुनै फुस्रे जोगीका हातमा पर्यो। त्यतिकैमा पिजडाको सुगा कराउन थाल्यो, अभिराम, अभिराम। सबैको ध्यान त्यतै मोडियो। नभन्दै सल्लाघारीकी सुन्तली दिदीको अघि अघि लागेर अभिराम आँगनमा आइपुग्यो। सबैको अनुहारमा हाँसो र खुसी देखियो। अदिति दगुर्दै आई र अभिरामलाई अँगालो हाली। सबैले घेरेर अभिरामलाई विभिन्न कुरा सोध्न थाले। उनीहरूले सुन्तली दिदीलाई धेरै धेरै धन्यवाद दिए। सुन्तली दिदी र अभिराम स्वयंको कुरा सुनिसकेपछि पो थाहा भयो कुरा यस्तो रहेछ। वरिपरिका डाँडाहरूलाई खप्लक्क छोपेर बसेको आकाश देख्दा अभिराम दङ्ग पर्दो रहेछ। त्यो बाटुलो क्षितिजमा चढ्न पाए अनि आफ्नै हातले आकाश छुन पाए कस्तो मजा हुन्थ्यो होला। अभिरामलाई आकाश छुने ठूलो रहर रहेछ। त्यसैले 3 दिन अघिको त्यो बिहान अभिराम कसैलाई नभनी घरबाट निस्कियो। बुबा पूजा कोठामा र आमा भान्सामा हुनुहुन्थ्यो। बहिनी अदिति फलैचामा बसेर गृहकार्य गर्दै थिए। घरबाट हेर्दा नालदुम डाँडासँग आकाश जोडिए जस्तै देखिन्थ्यो। त्यसैले अभिराम नालदुमतिर लम्कियो। हिँड्दा हिँड्दै साँझ पख ऊ नालदुमको टुप्पोमा पुग्यो, तर त्यहाँबाट उसले आकाश छुन सकेन। अभिरामलाई लाग्यो आकाश त साकिने डाँडासँग पो राम्ररी जोडिएको रहेछ। त्यो दिन अबेर भइसकेकोले तल झरेर ऊ सुशान्तको घरमा बस्यो। भोलिपल्ट सुशान्त कहाँबाट निस्कियो र साखिनेतिर हिँड्यो। मध्याह्नमै साखिनेको शिखर टेक्दा अभिरामलाई आनन्द लाग्यो, तर त्यहाँ पनि आकाश नभेटिँदा ऊ खिन्न भयो। त्यहाँबाट आकाशले पारीको सल्लाघारीलाई छोएको देखियो। भोक तिर्खाको परवाह नगरी अभिराम साखिनेबाट झर्यो अनि सल्लाघारीको उकालो लाग्यो। सल्लाहका बाक्ला रुखहरूले त्यहाँ दिउँसै पनि अँध्यारो जस्तै हुन्थ्यो। यसले गर्दा अभिरामलाई दिन ढलेको पत्तै भएन। ऊ सल्लाघारीको थाप्लोमा पुग्दा झमक्क साँझ परिसकेको थियो। त्यहाँ पनि आकाश भेटिएन। बासमा फर्केका चराहरू कराइरहेका थिए। अँध्यारो बढ्दै थियो। भोक तिर्खा र थकाइले पीडित अभिराम रुन थाल्यो। सुन्तली दिदी दाउरा बोकेर हतार हतार झर्दै थिइन्। बालक रोएको आवाज सुनेर उनी डराइन् पनि। केही पाइला हिँडेपछि उनले रोइरहेको केटोलाई देखिन्। त्यो केटो अभिराम थियो। सुन्तली दिदीलाई माया लाग्यो र अभिरामको घरसम्म पुर्याइदिन्। अहिलेसम्म अभिरामले बुझिसकेको थियो आकाश शून्य छ। हामी जहाँ रहे पनि आकाशलाई छोइरहेछौँ। वरिपरिको क्षितिजले मात्र आकाश छोएको देख्नु हाम्रो भ्रम हो। अभिराम हराउनुको कारण थाहा पाएपछि गाउँलेहरू हाँस्दै घर फर्किए। कथा आकाश छुने रहर। कथाकार अनन्त प्रसाद वाग्ले। कथाकार वाग्ले झण्डै 1.5 दशकदेखि पत्रकारिता र बाल साहित्य लेखनमा क्रियाशील हुनुहुन्छ। उहाँका कथा, चित्रकथा र कविता गरी 9वटा बाल साहित्यका पुस्तक प्रकाशित छन्। लागौं अर्को बालकथातर्फ। कथाको शीर्षक चुनमुन मुनमुन र कमिला। कथाकार अनुराधा। हिँड हिँड साथी हो, कमिलाको ताती हो, हिँड हिँड साथी हो। 6 वर्षीय चुनमुन र 4 वर्षीय मुनमुन गीत गाउँदै आफ्नो घरको बगैँचामा खेलिरहेका थिए। त्यतिकैमा मुनमुन एक्कासी ऐया कमिलाले टोक्यो भन्दै चिच्यायो। मुनमुन चिच्याएको सुनेर चुनमुन हतपत्त उसको नजिकै पुग्यो र भन्यो, के भो भाइ, तिमी किन चिच्याएको? हेर्नुहोस् न दाई, कमिलाले मेरो खुट्टामा टोकिदियो। मुनमुनले भन्यो। खोइ त त्यो कमिला कहाँ गयो? चुनमुनले सोध्यो। ऊ त्यो भुइँमा हिँडिरहेको छ। मुनमुनले भुइँतिर देखाउँदै भन्यो, यो कमिला त कस्तो बदमास रहेछ, मेरो भाइलाई टोक्ने। हिँड भाइ, हामी पर गएर पिङ खेलौँ। चुनमुनले मुनमुनको हात समात्दै भन्यो। त्यसपछि उनीहरू दुवैजना अलि पर गएर पालै पालो पिङ खेल्न थाले। मुनमुन पिङ खेलिरहेको बेला चुनमुन रुखको तल बसेर आफ्नो पालो पर्खी बसेको थियो। भाइ छिटो ओर्ल पिङबाट, हेर त त्यो अघिको कमिला त हामीलाई पछ्याउँदै यहीँसम्म आइपुगेछ, हिँड जाउँ घर। चुनमुनले उसको अघिल्तिर भुइँमा हिँडिरहेको एउटा कमिलातिर हेर्दै भन्यो।
त्यसपछि मुनमुन पिङबाट ओर्लियो अनि दुवै दाजुभाइ छिटो छिटो हिँडेर घरको आँगनमा पुगे र त्यहीँ खेल्न लागे। दादा दादा, हेर्नुहोस् त, त्यो अघि मलाई टोकेको कमिला अहिले थुप्रै साथीहरू ल्याएर यहीँ हाम्रो तुलसीको मठनेर आइपुगेछ। खेल्दा खेल्दै बिचैमा मुनमुनले कराएर भन्यो, खोइ खोइ कहाँ छ देखाउ त भन्दै चुनमुन त्यहीँ आइपुग्यो। उसले देख्यो नभन्दै त्यहाँ कमिलाहरू ताती लागेर हिँडिरहेका थिए। जाउँ भाइ, हिँड, भित्र जाउँ, छिटो जाउँ, नत्र यी सबै कमिलाहरू हामीसँग लड्न आउँछन्, चुनमुनले भन्यो। त्यसपछि चुनमुन र मुनमुन आफ्नो घरतिर पसे। ए तिमीहरू आयो, ल आऊ, भान्सा कोठामा मैले तिमीहरूलाई लड्डु राखिदिएकी छु। चुनमुन र मुनमुनलाई घरभित्र पसेको देखेपछि उनीहरूकी हजुरआमाले भन्नुभयो। चुनमुन र मुनमुन लड्डु खान भान्सा कोठातिर पसे। हजुरआमाले उनीहरूलाई लड्डु दिनुभयो। दादा कमिला। लड्डु खाँदा खाँदै एक्कासी मुनमुन करा, खोइ कहाँ छ कमिला? हजुरआमाले सोध्नुभयो। यी कमिलाहरूले हामीलाई बारम्बार लखेट्दै लखेट्दै यहाँसम्म आएका हुन्। एउटा कमिलाले भाइको खुट्टामा टोकेको थियो। त्यसपछि त्यसले आफ्नो साथीहरू बटुलेर हामीलाई पछ्याउँदै यहाँ भान्सा कोठासम्म आइपुगेछ। अब हामी सुत्न गयौँ भने यिनीहरू हाम्रो ओछ्यानमा पनि आउँछन् होला, चुनमुनले आफ्नी हजुरआमासँग भन्यो। होइन बा, त्यसो होइन, यी कमिलाहरू त यस्ता गुलियोको गन्ध पाएर भेला भएका हुन्। यिनीहरू जे काम पनि सबै मिलिजुली गर्दछन्। हिउँदभरि यिनीहरू सबै मिलेर परिश्रम गरेर खानेकुरा थुपार्छन्। यिनीहरूले तिमीहरूलाई पछ्याएका होइनन्। हामी पनि कमिला जस्तै मेहनती हुनुपर्छ, हजुरआमाले चुनमुन र मुनमुनतिर हेरेर मायालु स्वरमा भन्नुभयो। कथा चुनमुन मुनमुन र कमिला। कथाकार अनुराधा। अनुराधा सञ्चारकर्मी हुनुहुन्छ। उहाँ बाल साहित्य लेखनमा सक्रिय हुनुहुन्छ। लागौं अर्को कथातर्फ। कथाको शीर्षक 10को नोट। कथाकार कन्हैया नासननी। रमेशका बुबाले अफिस जान लुगा लगाइसकेका थिए। नजिकै उभिरहेकी रमेशकी मुमाले उनको कोटको कलर मिलाइदिन् र भनिन्, आज पसल जानु छ, पैसा अलिकति दिनुभए हुन्थ्यो। कोटको भित्री खल्तीबाट रमेशका बुबाले एक मुठी नोट झिकेर रमेशकी मुमालाई दिए। एउटा 10को नोट भुइँमा खस्यो। रमेशकी मुमाले त्यो देखिनन्। रमेशका बुबाले पनि नदेखेकै हो कि के हो, तर रमेशले भने राम्रैसँग देख्यो। कोठामा आफू एक्लै भएपछि रमाएर उसले टपक्क नोट टिप्यो र जतनसाथ पाइनको खल्तीमा घुसारेर स्कुल हिँड्यो। ऊ सातौं कक्षामा पढ्थ्यो। रमेशलाई उसका बुबा मुमाले खुबै माया गर्थे। उसले चाहिएको बेला पैसा माग्दा उसका बुबा मुमाले नाइनास्ती गर्दैनथे। रमेशले फजुलमा पैसा खर्च गर्दैन भन्ने तिनीहरूलाई विश्वास थियो। त्यो दिन पहिलोपल्ट उसको हातमा त्यस्तो पैसा परेको थियो जुन उसका बुबा मुमाले दिएका थिएनन्। उसलाई कस्तो कस्तो लाग्यो। उसको अनुहारमा खेलिरहेको हाँसो बिलायो। उसका पाइला ढिला भए। स्कुल पुग्नै लाग्दा भेट भएको उसको साथी सरोजले त भन्यो समेत, रमेश आज तिम्रो अनुहार अँध्यारो छ किन? रमेशले केही जवाफ दिएन। कक्षामा उसले आफ्नो बुबाले आफ्नै मुमालाई पैसा दिएको क्षणको याद गर्यो। पैसा पाएकोले उसकी मुमाको अनुहार हँसिलो त हुने नै भयो। उसका बुबा पनि मुस्कुराइरहेका थिए। 10को नोट खसेको भन्ने कुरो उसको बुबालाई थाहा थियो कि उसको मुस्कान त्यसभन्दा पहिलेको जस्तो नभई अर्कै किसिमको थियो। गुरुहरूले पढाएको पाठतिर रमेशको राम्रोसँग ध्यान गएन। उसको मनमा नाना थरीका कुरा खेल्न थाले। नेपाली पढाउने गुरुले कविताका हरफ सुनाए। तिमीसँग धन नभएर के भो र इमान छ भने, तिमी एक्लो छौ भने पनि के भो र स्वाभिमान छ भने। रमेशलाई लाग्यो उसँग अब इमान छैन। जोसँग इमान छैन त्योसँग स्वाभिमान हुँदैन। उसको अनुहार झनै अँध्यारो भयो। उसको शिर झुक्यो। कक्षा सिद्ध्याएर निस्किने बेलामा गुरुले उसको नजिक आएर भन्यो, रमेश आज तिमी उदास छौ, के भयो तिमीलाई? स्कुलबाट छुट्टी भइसकेपछि नजिकैको मैदानमा केही न केही खेल्ने रमेशको बानी थियो। उसलाई आज खेल्न पनि मन लागेन। घर जाँदै गर्दा उसले पाइनको खल्तीमा हात घुसार्यो। 10को नोटले उसलाई आगोले जस्तै पोलेको भान भयो। उसले झस्केर हात झिक्यो। त्यसपछि फेरि उसले पाइनको खल्तीमा हात घुसारेन। बेलुकीको खाना रमेशले राम्रोसँग खान सकेन। बिहान बेलुकीको खाना रमेश आफ्नो बुबासँग खान्थ्यो। रमेशका बुबाले त्यो दिन नाना थरीका गफ सुनाउँदै खाँदै गरे। उनी पहिले पहिले त्यसो गर्दैनथे। रमेशलाई कहिले खाइसिद्ध्याउँ र उठु जस्तो भयो। ऊ निहुरेर खाइरहेको थियो। एकपटक शिर उठाउँदा बुबासँग उसका आँखा जुधे। ऊ नराम्रोसँग झस्कियो। उसले तुरुन्तै शिर निहुरायो। स्कुलमा गुरुहरूले घरमा गरेर ल्याउन भनी थुप्रै पाठ दिएका थिए, तर उसलाई गर्न मन लागेन। बत्ती निभाएर ऊ सुत्न बिछ्यौनामा पल्ट्यो। उसलाई निन्द्रा लागेन। उसको मनमा कुरा खेल्न थाल्यो। सित्तै लिएछु त्यो 10को नोट, बुबासँग मागे पनि हुन्थ्यो। जाब 10 रुपियाँ कुन ठुलो कुरो हो र? बुबा मुमाले कुनै कुरामा कहिले अविश्वास गर्नु भएन।
विश्वासघात भयो मबाट। अबेलासम्मको छटपटीपछि बल्ल उसलाई निन्द्रा लाग्यो। मुमा आएर उसको निधार छामेकी र ओट्ने सिरक मिलाइदिएकी उसले चाल पाएन। अर्को दिन बिहान उसको ढिलो निन्द्रा खुल्यो। त्यसपछि पनि उसले धेरैसम्म बिछ्यौना छाडेन। बल्ल तल्ल उठेर नुहाई धुवाई गरी ऊ चिया खान भान्सातिर लाग्यो। उसका बुबा मुमा चिया खाइरहेका थिए। उसले मुमाले भनेको सुन्यो, रमेशले खाना पनि राम्ररी खाएन, जिउ सन्चो नभएको पो हो कि अहिलेसम्म सुतिरहेको छ। तिमी नचाहिने शङ्का नगर, उसलाई केही पनि भएको छैन, केही भएको नै भए पनि म ठिक गर्छु। यति भनी रमेशका बाबु उठे। रमेश भान्साभित्र नपसिकनै फर्कियो। उसका बुबा कोठामा आए र उसको हात समाति नजिकै तानेर सुस्तरी भने, तिमीले हिजो 10को नोट लिएको मलाई थाहा छ। लौ भइहाल्यो, तिमीलाई आधी मलाई आधी, अब पिर नगर, तिमीले त्यसरी लिनुहुन्छ त? बदमास कहीँको, खै तिम्रो कान? रमेशका बुबाले हलुकासँग उसको कान निमुठे। उसले पनि दुखे जस्तै गरी ऐया भन्यो। त्यसपछि पाइनबाट 10को नोट निकाली आफ्नो बुबालाई दियो। जिउ हलुका भए जस्तो भयो उसलाई। उसको मुखबाट अचानक एउटा सुस्केरा फुस्क्यो। त्यसपछि स्कुलतिर लागिरहेको रमेशको अनुहार हँसिलो भयो। उसको फुर्ती नै अर्कै थियो। उसको फुर्ती नै अर्कै थियो। आफ्नो सबैभन्दा मिल्ने साथी सरोजलाई बाटोमा भेट्दा उसले भन्यो, बुबाले मलाई कान निमोटिसक्नु भएको छ, के थाहा तिमीलाई? हेर यी यसरी। यति भनेर उसले सरोजको कान साँच्चीकै निमोठ्यो र ऐया भनेर सरोजले मुख बिगारेको देखेर रमाउँदै मरिमरि हाँस्यो। कथा 10को नोट। कथाकार कन्हैया नासननी। कथाकार कन्हैया नासननीले प्रौढ साहित्यका कथा, उपन्यास र नियात्रा आदि पुस्तक लेखिसक्नु भएको छ। यसका साथै उहाँका बाल साहित्यका 5 पुस्तक प्रकाशित छन्। लागौं अर्को बाल कथातर्फ। कथाको शीर्षक सेखी। कथाकार कपिल लामिछाने। स्कुलका हरेक खेलमा हरि नै पहिला हुन्थ्यो। ऊ बलियो पनि देखिन्थ्यो। सरहरू उसको खुब प्रशंसा गर्नुहुन्थ्यो। ऊ निकै खुसी हुन्थ्यो र गमक्क पर्थ्यो। को बलियो भनेर सरहरू कहिलेकाहीँ उसलाई अरू बलिया साथीहरूसित लडाउनुहुन्थ्यो। ऊ त्यहाँ पनि जित्थ्यो। रामलाई उसले 10-10 पटकसम्म जितेको थियो। श्यामले उसलाई जित्यो जित्यो त पार्थ्यो, तर अन्त्यमा हरिकै जित हुन्थ्यो। यता आएर हरि निकै बदलिएको थियो। आफ्नो बलमाथि उसलाई घमण्ड चढ्यो। साथीहरूलाई होच्याएर कुरा गर्थ्यो। सबैलाई हरुवाहरू भन्दै हिँड्ने गर्थ्यो। यसले गर्दा उसका घनिष्ठ साथीहरू पनि रिसाउन थालिसकेका थिए। हरि पढाइमा पनि त्यति कमजोर थिएन। उसको घमण्ड बढ्नुको अर्को थप कारण पनि यो थियो। उसको घमण्ड बढ्नुको अर्को थप कारण यो पनि थियो। खेलमा अगाडि भएकोले नम्बर अवश्य बढी आउँथ्यो, तापनि पढाइमा कमजोर हुन्छु कि भन्ने डर उसमा थियो। त्यसैले अबेलासम्म धनसारमा बसेर पढ्थ्यो। ऊ आज पनि अङ्ग्रेजी माने घोकिरहेको थियो। एक्कासी तल काँक्रोको झ्याङतिरबाट सोराक्क आवाज आयो। ऊ चनाखो भयो। झ्यालबाट हेऱ्यो। टहटह जुन लागिरहेको थियो। जुनको सुकिलो उज्यालोमा माछापुच्छ्रे, अन्नपूर्ण हिमाल झन रमाइला देखिएका थिए। काँक्रोको झ्याङमुनि कोही उभिएको थियो। त्यो कुनै काँक्रो चोर हुनुपर्छ, उसले सोच्यो। त्यसलाई मैले पक्रनुपर्छ। ऊ हलङ्गो तालले तल ओर्लियो। चोर कुनै केटो थियो। हरि छेकल काटेर चोरलाई समात्ने दाउमा थियो। ऊ चोरलाई समातेर सबैबाट अरू स्याबासी लिन चाहन्थ्यो। पख्तलाई ऊ एक्कासी चोरको सामुन्ने पुग्यो र समात्न खोज्यो, तर चोर उसलाई पछारेर फुत्त भाग्यो। उसले चोरलाई समात्न सकेन र हल्ला पनि गर्न सकेन। चोर काँक्रो नली भागेको थियो। चोर ऊभन्दा ठूलो पनि थिएन। उसलाई चुकचुक लाग्यो। यो घटना उसले कसैलाई भनेन। ऊ बलियो थियो। सबैले उसलाई क्या बात भन्थे। त्यस चोरलाई समात्न सके अझ स्याबासी पाउने थियो। चोर भोलिपल्ट पनि आयो, पर्सिपल्ट पनि आयो, तर उसले समात्न सकेन। चोरले उसलाई सजिलै पछार्थ्यो र केही नबोली मुख लुकाएर हिँड्थ्यो। काँक्रो पनि नलिजान्थ्यो। उसलाई लाज लाग्न थाल्यो। सरहरूले स्याबासी लिँदा पनि गिज्या जस्तो लाग्न थाल्यो। ऊ साह्रै ठूलो सोचमा डुब्यो। उसले यो कुरा कसैलाई भनेको थिएन। स्कुलबाट फर्कँदा आज क्षितिजलाई नभनिरहन सकेन। क्षितिजले भन्यो, त्यति नाथे कुरामा पनि के को चिन्ता, तिमी जस्तो बलियालाई। उसलाई क्षितिजले गालैमा हिर्काएको जस्तो भयो। क्षितिजलाई पनि कतिपटक पछारेको थियो। चोर समात्न भनेर क्षितिज पनि हरिकहाँ नै गयो। दुवै धनसारमा बसेर पढिरहेका थिए। चोर उसै गरी काँक्रो झ्याङमुनि पुग्यो र खकार्यो। हरि र क्षितिज दुवैजना चोरका नजिकै पुगे। अचम्म, चोर हलचल नगरी ठिङ्ग उभिरह्यो। हरिले च्याप्प समात्यो। हरि, म चोर होइन। श्याम? हरि चकित भयो। श्याम? क्षितिज दङ्ग पर्यो।
म श्याम नै हुँ, मलाई काँक्रो साक्रो चोर्नु छैन। म तिमीलाई मात्र को बलियो छ भनेर देखाउन चाहन्थे। स्कुलमा तिमीलाई जिताउन म हार्ने गर्थे, तर तिमीले मलाई होच्याउन थाल्यौ। तिमीमा घमण्ड चढ्यो। अब थाहा पायो साँच्चीकै को बलियो रहेछ? श्यामले भन्यो। थाहा भयो श्याम, थाहा भयो, हरिले भन्यो। क्षितिज मुसु मुसु हाँसिरहेको थियो। तिनैजना हाँस्दै हाँस्दै धनसारतिर लागे। एकछिनपछि तिनैजना धनसारमा बसेर पढाइका बारेमा छलफल गरिरहेका थिए, जुनको उज्यालोमा हिमचुली हाँसिरहेको थियो। कथा सेखी, कथाकार कपिल लामिछाने। कपिल लामिछाने लामो समयदेखि प्राध्यापनरत हुनुहुन्छ। उहाँले कथा, लघुकथा, कविता र समालोचनाका पुस्तक लेख्नुका साथै बाल साहित्यका कथा, लोककथा र उपन्यास गरी एक दर्जन पुस्तक लेखिसक्नु भएको छ। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। लागौं आजको लागि अन्तिम बालकथातर्फ। कथाको शीर्षक घोडाको मोल, कथाकार कल्पना प्रधान। कुनै गाउँमा दुईजना बुढाबुढी बस्दथे। उनीहरूसँग धन र सन्तान दुवै थिएन। एक दिन बुढीलाई धेरै भोक लाग्यो। घरमा केही खानेकुरा थिएन। बुढी कहिल्यै पनि आफ्ना बुढालाई दुःख दिन चाहन्नथे। उसले खोलामा गएर सिस्नो टिपी एउटा बोराभरि सिस्नो राखी, तर बोराको सिस्नो बोक्न नसकेर बुढी रुन थाली। यस्तैमा एउटा झ्याङमा लुकेर घोडाले बुढीलाई हेरिरहेको थियो। बुढी रोएको देखेर घोडाको मनमा दया जाग्यो। ऊ त्यस ठाउँमा चढ्नका लागि आएको थियो। बुढी भएको ठाउँमा गएर घोडाले भन्यो, आमा आमा, तपाईँ किन रुनु भएको भन्नुहोस् न, मैले गर्न सक्ने काम भए म गरिदिन्छु। घोडाको कुरा सुनेर बुढी दङ्ग भई। बुढीले भनी, बाबु म गरिब छु, यहाँ धेरै सिस्नो टिपे, घर लैजान खोज्दा बोक्न सकिन। आफ्नो दुःख र दुर्बलता देखेर आफै रोएकी हुँ, अरू केही पिर छैन। बुढीको कुरा सुनेर घोडाले भन्यो, म तपाईँको घरमा भएको सबै काम गरिदिन्छु, मलाई खान दिनु पर्दैन, मात्र राति बास बस्न दिए पुग्छ। बुढी दयालु थिए। घोडालाई सिस्नोको भारी बोकाई अनि आफू घोडाको अघि अघि लागी। बुढीले घरमा पुगेर सिस्नो निकाली। आफू जस्ता गरिब साथीहरूलाई एक एक छाक सिस्नो बाँडी। राम्रो सिस्नो देखेर साथीहरू पनि खुसी भए। सिस्नोको सट्टामा साथीहरूले बुढियालाई घिउ, तेल र चामल दिए। घोडाको सहयोगले बुढीको घरमा चामल, घिउ र तेल प्रशस्त भयो। बुढाबुढीलाई घरमा खान कहिल्यै दुःख भएन। बुढी धेरैजसो घोडा लिएर खोलामा जान्थे। खोलामा भएको सिस्नो, निङ्ग्रो र कर्कलो बोकाएर घर ल्याउने गर्दथे। छिमेकीहरू पनि दङ्ग थिए। घोडाले ती बुढाबुढीले जे जे भन्यो त्यो कुरा मान्थ्यो। बुढीले पनि घोडालाई छोरा जस्तै माया गर्थे। संयोगको कुरा, एक दिन बुढी धेरै बिरामी भई। घरमा बुढालाई केही काम गर्न आउँदैनथ्यो। बुढाले खाना बनाउन नजान्दा बुढी मर्नै लागि। बुढी क्रमशः दुप्लाउँदै गई। मर्ने कुरा घोडालाई थाहा भयो। घोडाले बुढालाई भन्यो, बाबा म एउटा कुरा भन्छु, मेरो कुरा मान्नुहोस् है। हुन्छ भन, म मानिहाल्छु, बुढाले भन्यो। आमा निकै बिरामी हुनुहुन्छ, उहाँलाई अस्पताल लानुपर्छ, नत्र आमालाई सन्चो हुने छैन, घोडाले नम्रतापूर्वक भन्यो। तर बुढालाई यो कुरा मन परेन। उसले भन्यो, त जान्ने नहो, हामीलाई पनि त्यस्तो कुरा थाहा छ। बुढाले घोडाको कुरामा कुनै वास्ता गरेन। बुढी दिन परदिन बिरामी हुँदै थला परी। बुढालाई धेरै आपत पर्यो। ऊ आफू केही काम गर्दैनथ्यो। घोडा पनि खान नपाएर सधैँ हिनहिनाएर दिक्क दिक्क पर्दथ्यो। बुढालाई हुनसम्म आपत पर्यो। घरमा बसिसक्नु भएन। घरभरि घोडाको लिदीले भरियो। अब साँच्चै अस्पताल नलगी बुढी नबाँच्ने भई। तर बुढोसँग औषधि गर्ने पैसा थिएन। उसँग सम्पत्तिको नाममा त्यही घोडा मात्र थियो। गाउँघर कतै पनि उसले पैसा सापटी पाउन सकेन। दिक्क भएर उसले बुढियालाई भन्यो, मसँग औषधि गर्ने पैसा छैन, यो घोडालाई पाल्न पनि म नसक्ने भइसके, यसको लिदीले अर्को रोग लाग्ने सम्भावना छ। यसकारण आज म बजार गएर यो घोडा बेची पैसा लिएर आउँछु, तिमी तातो पानी खाएर सुतिरहनु। बुढीले बुढाका कुरालाई टाउको हल्लाएर हुन्छ भनी बुढो बजारतिर हिँड्यो। बाटो उकालो ओह्रालो, बजार टाढा थियो। जाँदा जाँदा थाकेर बल्ल बजारमा पुग्यो। बजारमा आएका मानिसहरू अरू चिज हेर्दथे, तर उसको घोडालाई कसैले हेर्दैनथिए। उसको मनमा पनि घोडा बिक्री हुँदैन भन्ने भइसकेको थियो। एउटा गाउँलेले सानो राम्रो कालो गाई घिस्याउँदै लिएर आएको उसले देख्यो। बुढालाई त्यो गाई लिन मन लाग्यो। उसँग पैसा थिएन। उसले घोडा दिएर गाई साट्ने कुरा मिलायो। गाउँलेले त्यो कुरा मन्जुर गर्यो। बुढो राम्रो गाई घिस्याएर घर जाने बाटो लाग्यो। बाटामा जाँदा जाँदा बुढो धेरै थाक्यो। उसले बाटामा एउटा राम्रो बाख्रो देख्यो। उसलाई त्यो बाख्रो किन्न मन लाग्यो। पैसा छैन, के गर्ने, उसले सोच्यो। गाई नै दिन्छु बरु, बाख्रो सानो छ, त्यो लिन्छु। बाख्रोवालासँग बुढाले गाई साट्ने कुरा गर्यो।
बाख्रोवालालाई के थियो, उसले खुसीसाथ गाई लिई बाख्रो दियो। बुढो बाख्रो घिस्याउँदै पुराना कुराहरू सोच्दै हिँडिरहेको थियो। त्यही बेला बाटामा डोकाभरि कुखुरा बेच्ने मानिस आयो। बुढालाई कुखुराको अन्डा बिरामी बुढीलाई खुवाउन पर्ने कुराको सम्झना भयो। जसरी पनि कुखुरो एउटा किन्न पाए हुने थियो, उसले सोच्यो। बुढासँग बाख्रा बाहेक केही पैसा थिएन। घोडाको लिदीले फोहोर भएको आफ्नो घर उसले सम्झ्यो। ला, यही बाख्रो दिएर कुखुरा लिन्छु भनेर बाख्रो साट्यो। बुढाले बाख्रोको ठाउँमा कुखुरा बोकेर हिँड्यो। हिँड्दा हिँड्दा थाकेर बुढो बोल्न नसक्ने भयो। खुइय गरी पहाडको एउटा भन्ज्याङमा ऊ सुत्यो। त्यही भन्ज्याङमा एउटी बुढी डोकोमा आँप बोकेर भारी बिसाई आरामसँग बसेकी थिए। बुढोले डोकाको आँप के देखेको थियो, त्यो आँप खान मन लाग्यो। केले आँप खाने, पैसा छैन, जिउ रहे घिउ खान पाइन्छ भन्ने कुरा उसको दिमागमा झट्ट आयो। बुढाले कुखुराको मोल नगरी त्यही मोलमा आँप लियो। आँप खाएर बुढो धेरै फुर्तिलो भयो। आफ्नै बिरामी बुढीलाई पनि त्यो आँप खुवाउने विचार गरी झटपट बुढो ओह्रालो लाग्यो। बाटामा निकै फुर्तीसाथ बुढो लम्किरहेको एउटा गाउँलेले देख्यो। बुढालाई गाउँलेले गफ गर्दै जान आग्रह गर्यो। बुढाले पनि गफको सुरमा घोडा बेचेको यथार्थ कुरा गाउँलेलाई सुनायो। बुढाको मूर्ख कुरा सुनेर गाउँलेले भन्यो, आज तपाईँकी बुढाले तपाईँलाई कुटेर घरबाट खेद्नुहुन्छ, यस्तो नचाहिने काम गर्नुहुन्छ। यो घोडाबाट तपाईँकी बुढियाले कति थोक घरको दुःख टार्नुहुन्थ्यो, पुर्याउनुहुन्थ्यो। के ती सबै कुरा बिर्सिनु भयो? बिर्सेको छैन, के गर्ने, मौका हेरी काम गर्नुपर्छ। बुढो घोडा पालेर कति दिन कसरी खुवाउने, तपाईँ नै विचार गर्नुहोस्। भइगयो भइगयो, तपाईँले जे गर्नुभयो ठिकै गर्नुभयो, तर तपाईँकी श्रीमतीले तपाईँलाई केही नभने म तपाईँलाई 1000 रुपियाँ दिनेछु। लौ बाजी नै ठोकौँ, गाउँलेले भन्यो। यस्तै गफ गर्दै बुढो गाउँको साथीसहित आफ्नो घरमा पुग्यो। आफ्नो लोग्ने आएको देखेर बिरामी बुढी धेरै खुसी भई। बुढाले राम्रो आँप काटेर सबभन्दा पहिले बुढियालाई खान दियो। आँप खाएर बुढी उठेर बसी। घोडाको मोल सुनाउँदै बुढाले बुढीलाई भन्यो, घोडाबाट गाई साटे, गाईबाट बाख्रो साटे, बाख्रोबाट कुखुरा साटे, कुखुराबाट आँप साटे, तिमीलाई खान आँप काटे, कस्तो लाग्यो? तपाईँ धेरै बुद्धिमान हुनुहुँदो रहेछ। अब म पनि बिस्तार बिस्तार आँप खान पाए उठिहाल्छु। तपाईँले जे गर्नुभयो राम्रो गर्नुभयो भनेर बुढी त खुसी भई। बुढीको कुरा सुनेर गाउँले छक्क पर्यो। घोडा बेचेर आँप लिई आउँदा पनि मूर्खकी स्वास्नीले बुद्धिमानी काम गरेको भनिदिरहेछ। गाउँले छक्क पर्यो। आफ्नो खल्तीबाट 1000 रुपियाँ झिकेर बुढाको हातमा राखिदियो। बुढीले त्यो रुपियाँ घोडा बेचेर आएको नाफा भन्ने ठानेकी थिए। वास्तवमा बुढाले सर्वनाश गरेको थियो। बुढिया भने आफ्नो जस्तो परिश्रम बुढाले पनि गर्यो होला भन्ने कुरा सोचेर ढुक्क भएकी थिए। तर बुढाले घोडाको मोललाई कुखुराको मोलसँग र कुखुराको मोललाई आँपसँग साटेको थियो। कथा घोडाको मोल। कथाकार कल्पना प्रधान। बाल साहित्यमा कल्पना प्रधान सुपरिचित नाम हो। उहाँका बाल कथा संग्रह, बाल उपन्यास र बाल कविता संग्रह गरी 2 दर्जन पुस्तक प्रकाशित भइसकेका छन्। बाल साहित्यमा योगदान पुर्याए बापत उहाँले राष्ट्रिय स्तरका थुप्रै पुरस्कार प्राप्त गर्नुभएको छ। तपाईलाई आजका यी सम्पूर्ण 5वटा बाल कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, सुन पिट्दा निस्कियो चाँदी, चाँदी पकाई मुखभित्र खाँदी के हो? र यसको सही उत्तर हो धान वा चामल। अब लागौं आजको लागि गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, लम्कने बाख्राको झम्कने कान, लौ लौ बुढा बलगरी तान के हो? प्रश्न एकपटक फेरि, लम्कने बाख्राको झम्कने कान, लौ लौ बुढा बलगरी तान के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। विकी लामाज्यू लेख्नुहुन्छ, आज पनि साह्रै रमाइलो लाग्यो हजुरको आवाजबाट कथा सुनेर, धेरै धेरै धन्यवाद छ हजुरलाई सर, गड ब्लेस you भन्नुहुन्छ, धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, nice, awesome and very interesting stories, thank you Jamin sir. गोविन्दज्यू लेख्नुहुन्छ, आजको कथा त एकदमै राम्रो र प्रेरणादायी, एकदमै राम्रो सर। आजको प्रश्नको उत्तर धान चामल हो है सर, पक्कै भन्नुहुन्छ, सही उत्तर। पुष्पा गुरुङज्यू लेख्नुहुन्छ, राम्रो, धेरै राम्रो। त्यसैगरी अञ्जली राईज्यू लेख्नुहुन्छ, अलवेज राम्रो कथा। आरती गजुरेलज्यू लेख्नुहुन्छ, यति राम्रो कथाको लागि धन्यवाद। प्रतिमा लामाज्यू लेख्नुहुन्छ, नमस्ते सर, धेरै राम्रो कथा सर। आजको गाउँ खाने कथाको उत्तर चाहिँ धान हो सर भन्नुहुन्छ, सही उत्तर। पुष्पा गुरुङज्यू लेख्नुहुन्छ, धान कुटी चामल पकाई भात मुखमा होइन र सर भन्नुहुन्छ, सही उत्तर। चन्द्र मगरज्यू लेख्नुहुन्छ, thank you sir स्टोरीको लागि। कपिल तेजराजज्यू लेख्नुहुन्छ, सर एकदम राम्रो छ। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू। त्यसै गरी छाया राईज्यू लेख्नुहुन्छ, नमस्कार दाई हजुर, म पनि हाजिर भएँ है हजुरको कथा सुन्नलाई। दिनदिनै नयाँ नयाँ अनि फरक फरक विषयमा आधारित कथा लिएर आउनुहुन्छ, धेरै राम्रो लाग्छ दाई। उत्तर धान अथवा धान कुटेर चामल निकालेर खाना पकाएर खाएको नि हुन सक्छ भन्नुहुन्छ, सही उत्तर। त्यसै गरी सन्जिला राईज्यू लेख्नुहुन्छ, धान हो कि, सही उत्तर। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, नमस्ते जोजोलपा, nice story Jamin sir, hope you will bring the interesting story as always in the following days too. हजुरको कथा नसुनी निन्द्रै लाग्दैन sir, your voice is amazing sir, कथा राम्रा भए पनि अलि छोटा भए जस्तो लाग्यो भन्नुहुन्छ। म लामा लामा कथाहरू पनि लिएर आउने प्रयास गरिरहेको छु। त्यसै गरी सुमित्रा कार्कीज्यू लेख्नुहुन्छ, नमस्कार हजुर, म ब्याङ्ककबाट हो हजुर, I like you Qatar भन्नुहुन्छ। त्यसै गरी रोहनज्यू लेख्नुहुन्छ, बिग फ्यान सर, हजुरको स्टोरी नसुनी कमेन्ट गरेको मैले त सबै कथा सुन्छु म, हजुरको भोइस नै राम्रो लाग्छ, तर कथा छोटो भयो, अलि लामो कथा भन्नुहोस् न प्लिज भन्नुहुन्छ। म प्रयास गर्नेछु। त्यसै गरी विकिराज तामाङज्यूले पनि कमेन्ट गर्नुभएको रहेछ। विपुल राईज्यू लेख्नुहुन्छ, अति नै मनमोहक ज्ञानवर्धक वाचन, मन मस्तिष्कबाट नै नमन जमिन सर भन्नुहुन्छ, धन्यवाद। माइसेल्फ सुप्रभा भण्डारीज्यू लेख्नुहुन्छ, आजको आन्सर धान हो कि जस्तो लाग्छ जमिन सर भन्नुहुन्छ, सही उत्तर। त्यसै गरी पार्वती खड्काज्यू लेख्नुहुन्छ, नाइस भिडियो, आन्सर मकै। त्यसै गरी युजर RT5ज्यू लेख्नुहुन्छ, आजको आन्सर चाहिँ धान हो कि जस्तो लाग्छ सर भन्नुहुन्छ, सही उत्तर। युजर LC8ज्यू लेख्नुहुन्छ, यो त कति भो सुनेको दाई, मलाई बाल कथा साह्रै मन परेको, ल्याउनु भनेर अनुरोध गर्दछु भन्नुहुन्छ। म विभिन्न प्रकारका कथाहरू लिएर आउने नै छु। आज भने मैले बाल कथा लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईँलाई मन पर्यो होला। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।